नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य उदयपुर, पूर्व मन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई बडा नजिकबाट निहाली पनि रहनुभएको छ। एउटा अनुभवी पनि व्यक्ति भएको हुनाले समग्रमा आज म उहाँसँग नेपालको आन्तरिक राष्ट्रिय राजनीतिक घटनाक्रम, नेपाली कांग्रेस बडा यसको प्रजातान्त्रिक लामो राजनीतिक इतिहास छ, प्रजातान्त्रिक छवि छ। नेपालको राजनीतिक इतिहासमा कांग्रेस बडा कमजोर जस्तो देखियो, जनप्रतिनिधित्वको हिसाबले कमजोर देखियो र वामपन्थी शक्ति जसलाई नेपाली जनले कम्युनिस्ट भनेर पनि बुझ्ने गर्छन्, ती कम्युनिस्टहरूको वर्चस्व स्थापित भयो। एज अ लोकतन्त्रमा, प्रजातन्त्रमा कम्युनिस्टहरू नेपाली समाजमा किन प्रिभेल गरे, किन नेपाली जनको रुचिको विषय कम्युनिस्ट हुन गयो र कांग्रेस कहाँनिर चुक्यो, राजनीतिक लाइनका कारण हो कि नेतृत्वको अयोग्यता हो कि, यो एउटा पक्ष। त्यस्तै सरकारको कार्यकाल, केपी ओली नेतृत्वको सरकार 2/3 बहुमत प्राप्त छ। यो आगामी भदौ 3 गते यो सरकारले राजकाज सम्हालेको 6 महिना पुग्दैछ। 5 महिने कार्यकालको बारेमा सरकारले आफ्नो फेहरिस्त पनि केही सार्वजनिक गरेको छ। नेपाली जनका लागि त्यो क्याची कुनै त्यस्तो छैन, अर्थात् जनअपेक्षालाई सम्बोधन गर्न नसकेको यो तस्बिर पनि देखिन्छ। प्रमुख प्रतिपक्षी दल छ नेपाली कांग्रेस। डाक्टर नारायण खड्का एउटा त्यस्तो ल्याकत पनि राख्नुहुन्छ, विश्व राजनीतिलाई पनि उहाँ बुझ्ने सामर्थ्य राख्नुहुन्छ र नेपालको राजनीतिक घटनाक्रममा बडा क्रियाशील पनि हुनुहुन्छ। कसरी हेरिरहनु भएको छ उहाँ, केही विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
म अब सिधै विषयमा कसरी प्रवेश गरेँ भने नेपाली कांग्रेसको बारेमा अलिकति पृष्ठभूमिमा मैले बताउँदा अलिक बढ्तै बोले कि भन्ने पनि कता कता लाग्छ।
हजुर,
हामीले हेर्दा हामी सामान्य मानिस जो राजनीतिसँग हामी त्यति दिलचस्पी बुझ्छौँ तर दलगत स्वार्थमा हामी छैनौँ। बडा निरीह देखियो कांग्रेस। यो देखिएको जुन तस्बिर छ नि, देशमा छ त डेमोक्रेसी, नेपाली जनले त्यो कम्युनिस्ट भन्ने जुन पक्ष छ, यसो होलमा कांग्रेसले कसरी चित्रित गर्छ भने कम्युनिस्ट भनेको यिनीहरू अप्रजातान्त्रिक हुन् र यो आयो भने अधिनायकवाद नेपालमा आउँछ भन्ने कांग्रेसको यस्तो बुझाइ, प्रचार पनि त्यही ढङ्गले। तर जनताले त्यसैलाई मत दियो, कांग्रेस निरीह देखियो। तपाईँ कसरी हेरिरहनु भएको छ? तपाईँ आफै चाहिँ फेरि जनताबाट निर्वाचित पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, अनुभव प्राप्त छ, शिक्षा पनि तपाईँको त्यही लेभलको छ। यो यही विषयमा मैले प्रारम्भ गरेँ, त्यसपछि म अरू विषयमा केन्द्रित हुन्छु। कृपया।
सबभन्दा पहिला त अब मिडियालाई यहाँले अब दलगत हिसाबले लानुभएको छैन, निश्चय नै मिडियालाई एकदम वस्तुगत र निष्पक्ष तरिकाले अगाडि बढाइराख्नु भएको छ। यो यहाँको एउटा महत्त्वपूर्ण योगदान हो, यो यसको म सम्मान गर्छु। र अर्को कुरा के भने अब निर्वाचन बहुदलीय प्रतिस्पर्धाको निर्वाचनमा पुगिसकेपछि केही उतार चढाउ भइ नै हाल्छ। कहिले हामी बहुमत पुग्छौँ, कहिले चाहिँ अल्पमत पुग्छौँ, कहिले सत्तामा, कहिले प्रतिपक्षमा। यो त एउटा नियमित चाहिँ हुने घटनाक्रम हुन्। र अहिले विश्वको चाहिँ बहुदलीय प्रतिस्पर्धामा गएकाहरू, चाहे राष्ट्रपति या संसदीय अभ्यासमा गएकाहरूको हेर्ने हो भनेदेखि जुन इन्कम्बेन्ट भन्छ नि, जुन अहिले चाहिँ भएर निर्वाचनमा जान लागेका, ती अधिकांश उनीहरू पराजित भएका छन् विश्वमा हरेक ठाउँमा, धेरै धेरै जसो ठाउँहरूमा। कहीँ कहीँ मात्रै इन्कम्बेन्ट चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्टले फेरि जितेको छ होइन भनेदेखि धेरै ठाउँमा। अहिले अब यो यहाँहरू जस्तै संसार, सामाजिक सञ्जाल अनि जनतामा आएको जनचेतना र विश्वमा भएका घटनाहरूले तुरुन्तै प्रभाव पार्ने यी कारणहरूले गर्दाखेरि सरकारलाई यो 5 वर्ष कार्यकाल या 2-3 वर्ष कार्यकाल पनि जनताको आशा र आकाङ्क्षालाई पुरा गरेर टिक्नको लागि बडो गाह्रो हुन्छ। त्यसमा पनि अब यो अगाडि जुन हाम्रो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार थियो, जसमा माओवादी केन्द्र तत्कालीनले चाहिँ साथ दिएको अवस्था थियो या संयुक्त सरकार थियो, उसले खास गरेर जनताको अपेक्षाहरू धेरै पुरा गर्न सकेन। ऊ आएपछि उसले बजेटलाई पुनरावलोकन गरेर अर्को पूरक बजेट ल्याउन पनि सकेन। अगाडिको सरकार खास गरी ओली सरकारले ल्याएका बजेटहरू या भनौँ न अब त्योभन्दा अगाडि अब प्रचण्डजीको टाइममा पनि आएका बजेटहरू चाहिँ जस्ता छन् तिनीहरूलाई नै कार्यान्वयन गरेर लानुपर्ने र आचार संहिता लागू भइहाल्यो। अनि समस्त ध्यान चाहिँ खास गरेर अब निर्वाचन सम्पन्न गर्नुको लागि, तिनै तहको निर्वाचन सम्पन्न गर्नुको लागि त्यो पनि बिचमा आएर माओवादी केन्द्रले चाहिँ एक प्रकारले लता छोडेर जबरजस्ती चाहिँ बसिराख्यो, छोड्दा पनि छोडेन, बडो अप्ठ्यारो अवस्थामा यो सरकारलाई पुर्याएको थियो। तथापि ती कारणहरू त छँदै थिए। त्योदेखि बाहेक अब केही कुराहरूमा अलिकति बढी मात्रामा प्रचारबाजी भयो, जस्तो अब चाहिँ प्रधान न्यायाधीशको महाअभियोगका कुराहरू भए होइन, यस्ता यस्ता घटनाहरूलाई अतिरञ्जित गरेर पनि बढाइचढाइ गरेर पनि लगियो। चाहिँ योदेखि बाहेक अब राजदूत नियुक्तिका कुरा अनेक खालका केही घटनाक्रमहरूलाई अगाडि बढाएर लगियो र अनि जब दुईवटा कम्युनिस्टहरू मिलिसकेपछि एउटा त्यसले एउटा नयाँ तरङ्ग नेपाली राजनीतिक समाजमा तरङ्ग ल्यायो। ओलीजीको पनि अब पहिला प्रधानमन्त्री भइसकेको, पार्टीको एउटा पार्टीको अध्यक्ष प्रचण्डजी पनि राष्ट्रिय नेता भइसकेको, अब दुईवटा ठुला नेताहरू मिलेपछि र दुईवटा ठुला कम्युनिस्ट शक्तिहरू मिलेपछि र उनीहरूले जुन खालको सपना बिक्री गरे त्यो सपना बिक्रीबाट पनि जनताले एक प्रकारले विश्वास गरेर उनीहरूलाई अत्याधिक बहुमत दिएका छन्। अब अहिले आएर हामीहरू चाहिँ प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएर अहिले भर्खर 5 महिना हुँदैछ, हामीले आत्तिएर तुरुन्तै सरकारलाई गिराइहाल्ने त्यो पनि हामीले गर्नु हुँदैन, किनभने हामी एउटा जिम्मेवार बहुदलीय प्रतिस्पर्धा संसदीय पद्धतिमा विश्वास गर्ने, लोकतान्त्रिक अधिकारमा विश्वास गर्ने दल भएको हुनाले हामीहरू अहिले धेरै उच्छृङ्खल, जस्तो संसदमा बेल घेराउ गर्ने या तोडफोड खालको एउटा भाइलेन्ट हिंसात्मक खालको चाहिँ आन्दोलन गर्ने त्यो हामी गर्दैनौँ, त्यो हाम्रो अहिले नीति पनि होइन। तर अब के भनेदेखि जसरी अहिले सरकार बढिरहेको छ, खास गरेर यहाँले चाहिँ भन्नुभयो नि कम्युनिस्ट भन्छन् भनेर, त्यो कम्युनिस्ट भएको धङधङ्गी चाहिँ ओलीजीमा पनि छ कम्युनिस्टको धङधङ्गी, र प्रचण्डजीसँग त हुने नै भयो। ओलीजीसँग यसकारण छ कि उहाँले 14 वर्ष लामो म जेल बसेको, म कहाँ चाहिँ अधिनायकवाद हुन्छु, म त लोकतन्त्रवादी हुँ, यसैको लागि त मैले जेल बसेको भने त्यो सबै हावा कुरा हो। हावा कुरा यसकारण हो कि उहाँ किसान विद्रोह अर्थात् कि केही जमिनदारको झापाका दुई चारवटा जमिनदारको टाउको काटेर किसान विद्रोह गरेर माओको चाहिँ किसान क्रान्ति मार्फत एक अधिनायकवादी साम्यवादी मोडल माओको नेपालमा लागू गर्न सकिन्छ भनेर हिँडेका ती परतिर झापादेखि अलिक परतिर 5-7 किलोमिटर परतिर नक्सलबारीका नेताहरू, खास गरी कानुन सन्याल र चारु मजुमदार त्यस बेलाका नक्सलपन्थी ठुला नेताहरू भारतका, उनीहरूको हावा लागेर उहाँहरूले चाहिँ जुन एउटा आन्दोलन गर्नुभयो त्यो आन्दोलन यो बहुदलीय प्रतिस्पर्धा जनताका मूलभूत अधिकारको लागि थिएन। यदि उहाँहरूले सकेको भएदेखि उहाँहरूले ल्याउने भनेको चाहिँ माओको सांस्कृतिक क्रान्तिको समय अर्थात् किन 1966देखि 1976को पिरियडमा माओको नीति नै थियो अत्याधिक मात्रामा साम्यवाद निर्यात गर्ने, नेपालको माध्यमबाट चाहिँ भारत हुँदै अन्य देशहरूमा, विभिन्न अन्य देशहरूमा चाहिँ छिमेकी पूर्व पश्चिम पूर्वी चाहिँ एसियन राष्ट्रहरूमा, लाओस, भियतनाम, फिलिपिन्सहरूमा भन्दाखेरि त्यही नीति अनुसरण गरेर अहिले उहाँहरू त बडो फेरि ओलीजी त्यतिखेर भर्खरको हुनुहुन्थ्यो, कति बुझेर कति नबुझेर उहाँ लाग्नुभयो। उहाँ त बच्नुभयो बाल बाल पञ्चायत सरकारको बेलामा, निरङ्कुश पञ्चायत सरकारको उत्कर्षमा पुगेको बेला मैले आफूले पनि जेल बस्दाखेरि उहाँलाई गोलघरमा देखेको छु, उहाँहरू नै हो झापा विद्रोहका भनेर भन्थे। त्यसपछि पनि मैले देखेको छु उहाँलाई जेलमै। भन्दाखेरि त्यो उहाँको त्यो थिएन। भन्दाखेरि प्रचण्डजी त भर्खरै माओवादी विद्रोह क्रान्ति गरेर 17,000 मान्छेको निरन्तर हत्या र आतङ्क मचाएर चाहिँ अरू केही अब यसबाट पार नलाग्ने रहेछ भनेर बहुदलीय प्रतिस्पर्धामा आउनुभएको छ होइन। केही कुराहरूलाई उहाँहरूले चाहिँ सम्बोधन भयो भन्ने कुराहरू। र यहाँको मिडिया मार्फत म यो भन्न चाहन्छु, फेरि नेपाली जनताले आज चाहिँ बुझ्न आवश्यक छ कि माओवादीले पनि ल्याएको गणतन्त्र होइन। यद्यपि उसले सहयोगी भूमिका खेल्यो, उसको एउटा अब कम्युनिस्टहरूको त एउटा गणतन्त्र भन्ने कुरा त निश्चय नै सिद्धान्तमै आधारित हुन्छ। यतातिर हाम्रो कङ्ग्रेसको चाहिँ हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले पनि ल्याउनु भएको होइन, ल्याउनेहरू नै थिए, त्यसमा सहयोगी भूमिका खेलाउन खेलिनको लागि हामीहरू प्रयोग भएको हो। त्यसकारण योदेखि बाहेक के छ भनेदेखि अब त्यो धङधङ्गी, त्यो खड्गप्रसाद ओलीजीको त्यो झापा विद्रोह गर्दाखेरिको धङधङ्गी, माओको सपना र खास गरेर अहिले आएर जसरी उहाँले चिनसँग हिमचिम बढाइराख्नु भएको छ र चिनको जुन मोडल छ विकासको अर्थात् कि समृद्धि कोट अनकोटभित्र चाहिँ अब भनौँ न एक प्रकारले चिनिया मोडल विकासको मोडल ठिकै छ, तर जहाँसम्म राजनीतिक कुराहरू चाहिँ केही मात्रामा कन्ट्रोल गरेर अर्थात् कि चिन अनि चाहिँ तपाईँको चाहिँ ली क्वान यीको सिङ्गापुरियन दुईटाको एउटा कम्बाइन्ड हिसाबले उहाँहरूलाई अलिकति अथोरिटारियन तरिकाले जानुपर्छ, अलिक बढी कन्ट्रोल गर्नुपर्छ, अलिकति बढी हाम्रो चाहिँ अलिक कम्युनिस्ट प्रिन्सिपलहरू लागू गर्नुपर्छ भनेर अनि उहाँहरू बहकिन थाल्नुभयो, जनताको म्यान्डेटदेखि बाहिर गएर बहकिन थाल्नुभयो। त्यही भएर सबभन्दा पहिलो भए नभएको गर्नै नपर्ने आएर निषेधित क्षेत्र लागू गर्नुभयो। त्यो के को लागि थियो?
त आवश्यकै थिएन। समृद्धिको लागि त काम गरौँ नि पहिला। अब त्यसपछि तपाईँको चाहिँ अनि भनौँ न अब यही चिकित्सा शिक्षाको क्षेत्रमा भएको अनि उहाँले गरेको चाहिँ धरपकड, त्यसमा भएको चाहिँ शान्तिपूर्ण जुलुसमा चाहिँ मारकाट चाहिँ मारपिट, प्रहरीको दमन गराउनेदेखि लिएर अनि एकजना चाहिँ संस्कृत विश्वविद्यालयको प्राध्यापक के अरे भिसीलाई क्यानाडामा चाहिँ अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनमा जान्छु भन्दाखेरि एयरपोर्टबाट समातेर ल्याएर प्रधानमन्त्री ओलीजीको एउटा सानो कोठामा राखेर जब प्लेन उड्यो भने छोडिदिने, अनि एकजना आफ्नो चाहिँ अपरेसनमा लागिरहेको डक्टरलाई जबरजस्ती लगेर गृहमन्त्रीले ठिङ्ग्याउने, यस्तो खालको अधिनायकवादी चिन्तनहरूलाई चाहिँ ग्रस्त भएर अगाडि बढेको छ। र अहिले कता कता प्रेसलाई हेऱ्यो भनेदेखि, त्यसै गरेर अधिकारका क्षेत्रहरूमा अन्य कुराहरूमा हेऱ्यो भनेदेखि पनि कता कता अलिकति अधिनायकवादी चिन्तन छ। र अनि अहिले एकातिर त्यो छ पोलिटिकल्ली भन्दाखेरि अर्को चाहिँ प्रशासनिक हिसाबबाट हेर्ने हो भनेदेखि मैले भन्नै पर्छ कर्मचारी चाहिँ दलगत हिसाबदेखि बाहिर छैनन्, उनीहरू पनि दलगत भित्रै छन्, अब बाहिर खुलेर जाँदैनन्, तथापि उनीहरूको आबद्धता छँदैछ। र अहिले चाहिँ जसरी अहिले सरकार आएको छ उसले के गरेर भनेदेखि फाइल हेरेर को को आफ्नो मान्छे छन्, आफ्नो मान्छेलाई दनादन प्रमोसन गर्नेदेखि सचिव बनाउनेदेखि लिएर त्यो काम गरिरहेको छ। र अनि चाहिँ योभन्दा अगाडिको सरकारले खास गरी देउवा सरकार र अगाडिको पालामा भएका नियुक्तिहरूलाई कुनै बहानामा स्पष्टीकरण माग्ने, जहाँ घटाउन मिल्दैन त्यहाँ चाहिँ स्पष्टीकरण माग्ने, फेरि माग्ने, ल तिम्रो चाहिँ जवाब सन्तुष्टिजनक भएन भनेर भन्नेदेखि लिएर अनि हटाउने क्रमहरू जारी भइरहेछ। अब भूकम्प प्राधिकरण, अब अहिले चाहिँ नेपाल टेलिकमदेखि लिएर यो पनि एउटा के भनेदेखि अत्याधिक मात्रामा आफ्नो पार्टीको लाइनमा सम्पूर्ण संयन्त्रलाई लाने। अनि अर्को यहाँ म महत्त्वपूर्ण कुरा चाहिँ म भनाउन चाहन्छु, त्यो के भनेदेखि न्यायपालिकामा जोरदार हस्तक्षेप भइरहेछ।
कृपया कृपया
न्यायपालिकाको इन्डिपेन्डेन्समा कम्युनिस्टहरूले विश्वासै गर्दैन। मैले फेरि पनि कम्युनिस्ट भन्न चाहन्छु, यसकारण कि मार्क्सवादीहरूले शक्ति पृथकीकरणमा विश्वास गर्दैनन्। उनीहरूको के भनेदेखि एउटा होल, एउटा सम्पूर्णतामा सरकार चल्नुपर्छ, सम्पूर्णतामा शासन चल्नुपर्छ, त्यसका केही अङ्ग प्रत्यङ्गहरू हुन्छन्, विभाजन हुन्छ, कार्यविभाजन हुन्छन्, त्यो कार्यविभाजनको अङ्ग मात्रै हो न्यायपालिका भन्ने। र चीनको संविधानमा त चाहिँ के छ भनेदेखि पिपल्स कङ्ग्रेसले सिधै मनोनित गर्छ न्यायाधीशहरू, र न्यायाधीशहरू चाहिँ पार्लियामेन्टमा एकाउन्टेबल हुन्छन्। त्यही मोडल 64 सालमा को जुन बेला हामी संविधान सभा भएर संविधानको मस्यौदा तयार पारिरहेको थियो, माओवादीको न्यायपालिकाको च्याप्टरमा उसको मस्यौदा त्यही चीनको चाहिँ संविधानबाट चाहिँ चोरेर ल्याएको जस्तै चाहिँ कपी पेस्ट टाइपको संसदबाट चाहिँ मनोनित हुनुपर्छ, नियुक्त हुनुपर्छ भन्ने त्यो खालको अहिले जुन हिसाबले हस्तक्षेप भयो कि एउटा संवैधानिक परिषद धारा 284 अन्तर्गत चाहिँ सिफारिस गरेको प्रधानमन्त्री आफैले बसेर त्यो पनि न्याय परिषदबाट सम्पूर्ण अभिलेखहरू हेरेर छानबिन गरेर चाहिँ पेस गरेर त्यसपछि एकमात्र नाम प्रस्ताव गरेको हो।
कपी पेस्ट टाइपको थियो।
अनि आफूले प्रस्ताव गरेकोलाई फेरि बोलाई बोलाई यहाँ सुरुका दिनहरूमा जब 8 दिन 10 दिन त्यो मिटिङ चल्यो, 4 दिन 5 दिन पहिलो 5 दिन 6 दिनसम्म चाहिँ एमाले र माओवादी या दुइटै नेपाल कम्युनिस्ट पार्टीका चाहिँ मान्यहरूले होइन नियुक्ति गर्ने सिफारिस हामी नियुक्ति गर्छौँ नै भन्ने लाइनमा हुनुहुन्थ्यो। कता कता उहाँहरूलाई कहाँबाट के आकाशवाणी आयो या के चाहे त्यो त्यही चिन त्यही कम्युनिस्ट शासनको उसले चाहिँ उहाँहरूलाई मोड्यो कि प्रभाव पार्यो कि रातारात, अनि उहाँहरू प्रचण्डजी र ओलीजी बसेर अनि आफ्ना चाहिँ सांसदहरूलाई चाहिँ बसेर डिक्टेट गर्नुभयो सिफारिस नगर्ने भनेर। 2/3 अब उपेन्द्र यादवजी अब चाहिँ सत्तामा पुग्नु भएको छ, उहाँको पनि एकजना छन् त्यहाँ हाम्रो सुनवाई समितिमा भन्दाखेरि उहाँको पनि जोडिँदाखेरि चाहिँ 2/3 पुगिहाल्यो भन्दाखेरि त्यसरी उहाँहरूले चाहिँ आफैले प्रस्ताव गरेको। उहाँको नैतिकताको हिसाबबाट हेर्ने भनेदेखि कमसेकम ल नियुक्ति गरेर पछि बरु महाअभियोग लगाए हुन्छ नि, त्यो गर्दाखेरि त एउटा ल आफूले गरेको काम पनि भयो, पछि हटाउन पनि सक्यो भने 2/3 त छैन उहाँहरूसँग। त यो खालको न्यायपालिका पनि हस्तक्षेप गरेर के देखिन्छ भनेदेखि ओभरअल हेर्दाखेरि चाहिँ राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्र, न्यायपालिकाको संयन्त्रमा हस्तक्षेप गरेर अनि बलियो पकड जमाउने र त्यसपछि अनि लगातार निर्वाचनमा आउने निर्वाचनहरूमा चाहिँ हस्तक्षेप गरेर धाँधली गरेर प्रभाव जमाएर रुपियाँ खर्च गरेर अनि चाहिँ चुनाव जितेर अगाडि बढ्ने र झन्डै 32-35 वर्षसम्म वेस्ट बङ्गालमा ज्योति बसुले शासन गरेका थिए। त्यो परिकल्पनामा अहिलेको यो कम्युनिस्ट दलहरू हिँडिरहेका नेताहरू अहिलेका शासकहरू हिँडिरहेका छ। त्यसकारण हामीले भन्दै गरेको चाहिँ यो अधिनायकवादको धङधङीमा अहिलेको सरकार घुमिरहेछ र मलाई लाग्छ नेपाली जनताहरूले आफ्नो मौलिक हक र अधिकार चाहिँ या इभन सञ्चार क्षेत्रले आफ्नो सञ्चारको चाहिँ अब अभिव्यक्ति गर्ने र चाहिँ प्रकाशन गर्ने वस्तुगत तरिकाले र गोपनीयताको पनि प्रश्नहरू जुन उठाइरहेको छ सबै कुराहरूमा कुण्ठित भएको कुराहरू यो सुहाउँदैन भन्दाखेरि अर्कोतर्फ अब अहिले 74-78 पेजको लामो ओलीजीका भव्य तस्बिरहरू चाहिँ त्यहाँ छापिएका छन्। बुलेट ट्रेन, मैले एउटा मिडियामा भने ओलीजीलाई त्यो कहाँबाट दिमागमा आएन, एउटा बुलेट ट्रेनको साटो त चन्द्रमामा रकेट पठाएको फोटो राखिदियो भने हुन्थ्यो, या चाहिँ परमाणु अस्त्र विकास गर्दैको छ है नेपालले उत्तर कोरियाबाट चाहिँ त्यो प्रविधि ल्याएर प्लुटोनियम ल्याएर भनेर त्यो राखेको भए पनि हुन्थ्यो। अब यस्तो खालको फेरिस्त छ, त्यो पढ्दाखेरि पनि लाज लाग्छ। अब 70वटा पुलको प्रचारमा पनि अब होइन नेपाली जनताले विश्वास, अब हामीले नेपाली यहाँनिर हाम्रो कङ्ग्रेसको कुरा आउँछ कति हामीले अब 70वटा पुलको उद्घाटन गरे अरे, अब यस 5 महिनामा पुल बन्यो, अनि 187वटा तुइनमा अनि 90वटा तुइनको विस्थापन भएर झोलुङ्गे पुल निर्माण भइसक्यो अरे।
प्रचारमा बढी विश्वास गर्ने
देखि लिएर अब नागढुङ्गा उसमा चाहिँ विस्तार गर्ने, कालो पत्थर गर्नेदेखि लिएर सम्पूर्ण अनेक कुराहरू छन्। अनि मलाई एउटा याद आउँछ क्या, यहाँलाई थाहा छ त्यहाँ पुलचोकमा मन्त्री क्वार्टर छन्, 25-30वटा भवन छन्। अब अहिले त सरकार छ, ठ्याक्कै यो बेलामा ओलीजीको सरकार विघटन भयो भनेदेखि ती सबै मन्त्रीजीहरू बाहिरिनुपर्छ। अनि त्यो मन्त्रीजीका परिवारहरूले त्यहाँ सानो तरकारी बारी छ, त्यो तरकारी बारीमा मकै सकै तरकारी लगाएको हुन्छ, अनि ठ्याक्कै खाने बेलामा मन्त्रीजी बाहिरिनुहुन्छ। अनि नयाँ सरकार बन्छ, नयाँ सरकारका मन्त्रीहरू त्यहाँ जान्छन् र पाकिराखेको मकै खान्छन् या तरकारी खान्छन्, त्यो उनीहरूलाई त्यो एउटा संजोग जुट्छ। अहिले ओलीजीको पनि यो 5 महिनामा उहाँले चाहिँ आफ्नो पालामा 5 महिनामा ठुल्ठुला चाहिँ सडकहरू निर्माण हुने, पुलहरू तुरुन्तै बनिहाल्ने, तुइनहरूलाई झोलुङ्गे पुलमा लगिहाल्ने, बिजुली तुरुन्तै 125 मेगावाटको चाहिँ निजी क्षेत्रको चाहिँ बिजुली तुरुन्तै जडान भइहाल्ने, यी सब यस्ता खालका कुराहरू गरेर जनतामा बकवास गर्दै कम्युनिस्टहरू त प्रोपागन्डामा विश्वास गर्छन् होइन। माओको भनाइ नै छ नि, एउटा झुटलाई तपाईँ 100 चोटि दोहोऱ्याउन लाग्नुहोस् कार्यकर्ता मार्फत।
गोएबल शैलीको प्रचारको कुरा
अब गोएबल होइन, हिटलर शैली, सबै अधिनायकवादीहरूले चाहिँ सद्दाम हुसेनको पनि त्यो एकजना तारिक भन्ने परराष्ट्र मन्त्री एकदम प्रोपागन्डा, अमेरिकनलाई हस्तक्षेप गर्दाखेरि त्यहाँ उसलाई खोजी खोजी खोज्दै त्यो कहाँ थियो भनेर भागे, कता भागेपछि मारिए के। अनि अब हिटलरको त भइहाल्यो, यतातिर कम्युनिस्टहरू या अरू यो दक्षिणपन्थी घोर दक्षिणपन्थी अधिनायकवादहरूले पनि प्रचारमा विश्वास गर्छन्। अब यही प्रचारबाट चिल्ला फोटोहरू राखेर सरकारी खर्चमा अब कति हजार कपीहरू बाँडेर सबै गाउँ गाउँमा पुर्याउने होला। यो छ भन्दाखेरि अर्कोतर्फ करहरू अहिले कसले कर तिर्न सक्ने नसक्ने क्षमता केही कुरा छैन, अन्धधुन्ध करहरू चाहिँ लगाइरहेको छ स्थानीय तहमा र करको मारमा अहिले जनता परेर बेकारमा भोट हालेछु भन्ने खालको पनि यो अभिव्यक्तिहरू आइरहेको छन् जनताका। त्यसकारण अहिले यतिखेर हामीहरूले अहिले जनतामा भइरहेको पाक्दै गरेको मैले भन्ने गरेको छु, अहिले राइप भएको छैन परिस्थिति। जनता जब एउटा तयार हुन्छन्, जनताको आशा आकाङ्क्षाहरू किनकि धेरै कुराको विज्ञापन गरेर सरकार जितेको छ, धेरै कुराको झुटा प्रचार झुटा आश्वासन दिएर सरकार आएको छ। अब बिस्तारै पर्दाफास हुन्छ, चाहे 5000 पुर्याउँछु भन्ने चाहिँ यो वृद्ध भत्ता, या घरमै बिजुली ल्याइन्छु, या घरमै खानेपानी सिधै पाइपमा आउँछ, चुलामै आउँछ, चुलामै ग्यास आउँछ भन्ने कुरादेखि लिएर कोही पनि भोको पर्नु पर्दैन, सिधै ओछ्यानमा खाना आइपुग्छ भनेर ओलीजीका यस्ता उताउला र हास चाहिँ मनोरञ्जनात्मक भाषणहरूले पनि सोझा साझा जनताले विश्वास गरेर भोट दिएका छन्। अब बिस्तारै यी सब कुराहरूलाई हामीहरूले खुल्दै जानेछ।
खुल्दै खुल्दै जानेछ। डाक्टर साहब, दुईटा महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिनु भयो, त्यो मलाई अलिक सजिलो पनि हुन्छ। 28 सालमा सायद नेकपा माले त्यसबेला 28 सालमा टाउ काटेर आफ्नो राजनीतिक यात्रा प्रारम्भ गर्यो।
हजुर, हो,
चारो मजुमदारहरूबाट प्रभावित भएको त्यो कटु सत्य हो। त प्रतिस्पर्धाको राजनीतिमा जुन उनीहरू अहिले यहाँसम्म प्रिभेल गरेका छन् नि, त यो पक्ष कुनै पनि अनुकूल अवस्था भयो भने त्यो माओले कल्पना गरेको, अर्थात् स्टालिन, मार्क्स, लेनिनले कल्पना गरेको त्यो साम्यवादतर्फ जाने, त्यो गो त्यसरी पहिल्याएर त्यतातर्फ जान सक्ने खतरा छ भन्ने यहाँहरूको त्यस्तो बुझाइ छ?
होइन, त्यो हदसम्म जान सक्दैन, त्यो हदसम्म नेपाली समाजले पनि दिँदैन। राजनीतिक हाम्रो चाहिँ जुन प्रतिस्पर्धामा उत्रेका दलहरू हामीहरू छौँ त्यो पनि सम्भव छैन, भू राजनीतिबाट पनि त्यो सम्भव छैन। भन्दाखेरि त्यो सम्भव हुने होइन कि, तर के भनेदेखि कता कता अलिकति नियन्त्रित खालको बाटो चाहिँ पुरै नत्ती लगाउने अनि आफ्नो पकड जमाउने र आफ्नो प्रभुत्व र प्रभावलाई कायम राखी छोड्ने खालको नीतिहरू, त्यो खालको संयन्त्रहरू, त्यो खालको चाहिँ राजनीतिमा चाहिँ यिनीहरू उद्धत भइराखेका देखिन्छ।
नत्थी लगाउने, अलिकति कन्ट्रोल गर्ने अनि आफ्नो अनुकूल अवस्था सिर्जना गर्ने।
त्यो हदसम्म जान त त्यो सम्भवै छैन, असम्भव। त्यो कुनै पनि हालतमा हामी दिँदै दिँदैनौँ। भोलि चाहिँ कुनै पनि कस्टमा त्यो हामी जानै दिँदैनौँ। त्यो हामी 7 सालदेखि लगातार लड्दै आएको, हामीलाई लड्न, विद्रोह गर्न, क्रान्ति गर्न, हामीलाई जनताको हक र अधिकार र जनजीविकामा हामी एकदम तयार छौँ। त्यो हदसम्म त जाँदैन। तर के भनेदेखि ओलीजीको पुस्ता, उहाँको पुस्ताले 48 सालमा त अब यो त सोभियत सङ्घको विघटन भयो, होइन, 1991 डिसेम्बरमा। त्यसपछि सबै चाहिँ पूर्वी चाहिँ जुन युरोपका देशहरू चाहिँ सोभियत सङ्घको उसमा आएका थिए साम्यवादी त्यसमा, ती सबै भङ्ग भए। विश्वमा एउटा चाहिँ उदारवाद, विश्वव्यापीकरण र लोकतन्त्र सँगसँगै हिँड्यो र चाहिँ यो चाहिँ संसार क्रान्ति र लोकतन्त्रको क्रान्तिले गर्दाखेरि भन्दाखेरि त्यो बाध्यताको कारणबाट र क्रमिक रूपमा यहाँ एउटा फुल फ्लेज साम्यवादी अवस्था यहाँ व्यवस्था यहाँ टिक्दैन भन्ने त्यो बोधपछि 17,000 मान्छे मारिसकेपछि प्रचण्डजी र बाबुरामजीलाई पनि भयो। तर त्यो बोध गर्न चाहिँ लिनलाई बाध्य, यो कुनै यो लोकतन्त्रमा विश्वास गर्ने भन्ने होइन कि त्यो बाध्यात्मक विश्वबाटै कम्युनिस्ट सिस्टम, खास गरी चिन, भियतनाम, लाओस केसम्म अनि क्युबामा बाँकी बचेका थिए। त्यसपछि ती पनि चाहिँ अलिकति अब चिनिया मोडलको अब यतातिर निजी क्षेत्रलाई पनि र वैदेशिक लगानीलाई आकर्षण गर्दै अनि आर्थिक उदारीकरण र आर्थिक सुधारका नीतिहरू कायम गरेर माथि चाहिँ आफ्नो पकड जमाइराख्ने, तल चाहिँ त्यो खालको नीति अनुसरण गरेर अहिले भियतनाम पनि अगाडि बढिरहेको छ। लाओस पनि एउटा भूपरिवेष्टित देश हो, अब उसको पनि $1200-1500 प्रति व्यक्ति हामीभन्दा अगाडि बढिसक्यो भन्दाखेरि ती सबै त्यो लाइनमा छन्। त्यो एउटा बाध्यतामा चाहिँ अब अहिले धेरै ठुलो दर्शन भन्छ, म धेरै अब उनीहरूको धेरै ठुलो नेतालाई मैले आलोचना गर्न मिल्दैन, तर सिम्पल कुरा के भनेदेखि के अरे अब जनताको बहुदलीय जनवाद हेर्न, अब जनताको भनेको पिपल्स भइहाल्यो, जन चाहिँ बहुदलीय भनेको मल्टी पार्टी, जनवाद भनेको डेमोक्रेसी। अब माओको र कम्युनिस्ट भाषणको शब्दावलीमा चाहिँ लोकतन्त्रलाई जनताको जनवाद भन्दै जनवाद लोकतन्त्र मात्रै होइन, जनताको अर्थात् कि उत्पीडित, अर्थात् कि शोषित उनीहरूको भाषामा, अर्थात् कि किसान, अर्थात् कि मजदुर चाहिँ र तल्लो वर्गका मानिसहरूको ले शासन जमाएर उनीहरूको नियन्त्रणमा आएको सिस्टमलाई जनवाद भन्ने उनीहरूको। त्यसमा अझै अब भण्डारीजीले, मदन भण्डारीजीले अब बहुदलीय अब त्यो आवश्यकता त्यो बेला नगरिकन उपाय थिएन, त्यसमा मल्टिपार्टी अब मेला अब चुनावमा भाग लिएर आउने अनि जनवाद लागू गर्ने यो सिम्पल कुरालाई महान दर्शन र सिद्धान्त बनाएर व्याख्या गरिरहेको छ। त्यो उनीहरूको कुरा हो, मैले त्यसमा धेरै भन्न चाहन्न, पऱ्यो भने बहस गरौँला कुनै बेला भन्दाखेरि। अनि त्यसकारण त्यो हिसाबमा त्यो स्ट्यान्डमा यहाँले भने यस्तोमा त त्यो असम्भव छ। नेपालको राजनीति, भू राजनीति, यहाँको दलीय प्रतिस्पर्धा, यहाँको हाम्रो संस्कृति र सभ्यता, त्यसबाट त्यो सकिँदैन।
जे गरे पनि त्यहाँ पुग्न सक्ने अवस्थामा जाँदैनन्।
तर के भनेदेखि अहिले उनीहरूको यो समयमा भन्छ नि, अहिलेदेखिखेर जब heat when the iron is hot भने जस्तै यतिखेर हाम्रो शासनमा छौँ, भएभरका तमाम आफ्नो उसमा पकडमा ल्याउने काम गर, अगाडिको मान्छेलाई हटाउ दनादन के के बहाना हुन्छ, अनि कर्मचारी आफ्नो ल्याऊ, अनि आफ्नो खालको नीतिहरू अनुसरण गर, तल तहमा आफ्नो कार्यकर्ता खटाउ र उनीहरूलाई चाहिँ पेन्सन आदि इत्यादि दुनियाँ चाहिँ रोजगारीको उसमा चाहिँ देऊ र तलदेखि माथिसम्म पकड जमाइराख है
लामो समय राजकाजमा कब्जा जमाउने त्यो हिसाबबाट उनीहरू
हो भन्ने हो, त्यो हिसाबले गएको छ। तर अब निजी क्षेत्र, अब हुन त निजी क्षेत्रको विश्वास त अहिले यो सरकारमा छैन। यहाँले त्यो नेप्से इन्डेक्सबाट हेर्नु हो भनेदेखि सेयर कारोबारमा आएको जुन अहिले ह्रास छ, गिरावट, त्यसले देखाउँछ चाहिँ उनीहरूको विश्वास त्यसमा छैन भनेर।
गिरावट
तथापि के छ भनेदेखि अब अहिले जबरजस्ती अब यो चाहिँ त्यसैले मैले यहाँलाई एउटा मैले त्यहाँ सदनमा पनि बोलेको छु, बाहिर पनि मैले भन्ने गर्छु कि मैले भन्ने गरेको छु कि हाम्रो नेकपाका दुई तिहाईको घमण्ड गर्ने साथीहरूलाई, ओ नेकपाका नेताजीहरू, सांसदजीहरू, तपाईँहरूले यो नठान्नुहोस् कि दुई तिहाई आउने बित्तिकै स्थिर सरकार हुन्छ अनि निर्वाचन हुने बित्तिकै राजनीतिक स्थायित्व हुन्छ भनेर त्यो हुँदैन। राजनीतिक स्थायित्व भनेको त म्याक्रो इन्भाइरोमेन्टल ब्यालेन्स, ब्यालेन्स के को हो भन्दाखेरि पोलिटिकल ब्यालेन्स दलहरूको बिचमा, इकोनोमिक ब्यालेन्स कुनै विशृङ्खलता हुनु भएन अर्थतन्त्र जस्तो ग्रिसमा भयो होइन, अनि सामाजिक र धार्मिक सन्तुलन भनेको यहाँ धेरै अब चाहिँ धार्मिक कुरामा धेरै यताउति हुन थाल्यो भने त्यसले पनि विग्रह ल्याउँछ, विद्रोह ल्याउँछ। अनि विदेश नीतिमा सन्तुलन, यो सबैको सन्तुलनको ओभरअल सन्तुलन हो, राजनीतिले मात्र ल्याउँछ स्थायित्व। दुई तिहाईमा हुने बित्तिकै स्थायित्व आउँदैन। त्यसकारण अहिले यतिखेर तपाईँहरूले कुनै एउटा तत्त्वमा पनि दलहरूसँगको सम्बन्ध बिगार्नुभयो भने पनि त्यहाँ पनि समस्या आउँछ। विदेश नीतिमा धेरै माथितिर उत्तरतिर धाउने, दक्षिणलाई व्यवस्था गर्ने या दक्षिणलाई देखाए जस्तो गर्ने या card, India card, China card play गर्ने भएर आशंका बढ्यो भने त्यहाँ पनि तपाईँ जानुहुन्छ। अनि धार्मिक कता कता अस्ति भर्खर केही महिना अगाडि त झन् झन् आयो आउला जस्तो थियो नि त होइन, एक प्रकारको धार्मिक र सामाजिक चाहिँ अराजकता या विग्रह या कलह अनि त्यस्तै गरेर चाहिँ अब यो चाहिँ राय चाहिँ यी चारवटा पाँचवटा फ्याक्टरको सन्तुलन भयो भने मात्रै पोलिटिकल स्टेबिलिटी आउँछ, अनि त्यसले मात्रै स्थिर सरकार दिन्छ, दुई तिहाईले होइन। त्यस कारण यी कुरालाई तपाईँले ध्यानमा दिनुहोस् है। यदि तपाईँहरू चाहिँ निर्वाचन भयो, संविधान कार्यान्वयन भयो, अब यसले पोलिटिकल स्टेबिलिटी आउँछ भन्ने कुरा, त्यो कुराको तपाईँको फल्स तपाईँको चाहिँ उसमा प्रेमिसमा तपाईँहरू हुनुहुन्छ भनेर मैले भनेको छु।
बडा ठिक भन्नुभयो यहाँले।
त्यसैले यी सब कुराहरूलाई हेरेर अहिलेको सरकार अब कसरी अगाडि बढ्छ त्यो उसको आफ्नो कुरा हो। तर हामी एउटा चाहिँ अपोजिसन भएको हुनाले हामीलाई संसदीय भाषामा भन्ने गरिन्छ गभर्मेन्ट इन वेटिङ, होइन, प्रतीक्षारत सरकारमा बस्ने दल भन्ने भनिन्छ हामीलाई। त्यो भएकोले हाम्रो उत्तरदायित्व पनि छ जनताप्रतिको कि हामी चाहिँ अब गभर्मेन्ट इन वेटिङ, यो गभर्मेन्टले के गर्छ त्यसको वस्तुगत हिसाबले हामी मूल्याङ्कन गरेर जनतामा चाहिँ सूचना प्रवाह गर्ने र जनताप्रतिको उत्तरदायित्वलाई वहन गरिराख्ने त्यो हिसाबमा भएको हुनाले हामीले एउटा जिम्मेवार, फेरि हामी संसदीय अभ्यासको हामी वकालती हिमायती र त्यसको लागि लडेको चाहिँ पार्टी भएको नाताले यसलाई अगाडि बढाउन पनि कता कता अहिलेको कम्युनिस्ट सरकारले त्यसलाई तोडेर मोडेर अनि चाहिँ राष्ट्रपति पद्धतिमा जाने खालको पनि अभिष्ट राख्न सक्छ। त्यसको लागि हामी संसदीय अभ्यासमा ए यस्तो पो हुन्छ भन्ने खालको त्यो पनि धेरै हामीले गरिदिनु भएन, हामीले जिम्मेवार तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छ। त्यसैले अहिलेदेखि हामीहरूले वेट एन्ड सी नै, अहिलेदेखिरै मैले हाम्रो पार्टीमा पनि भनेको छु, आज पनि अहिले हाम्रो बैठक छ, त्यहाँ पनि म भन्छु कि हामीले अहिले उताउलो भएर तुरन्त सडकमै गएर अहिले सरकार जानेवाला छैन। उनीहरूको आन्तरिक डाइनामिक्सहरू पनि छन्, त्योभित्र पनि के के छ पनि उनीहरूको आफ्नो हाम्रो जनताको असन्तुष्टिका कुराहरू पनि प्रकट हुँदै जान्छन् अनि हाम्रो आफ्नो जिम्मेवारीमा पनि हामी अझ बढी एकत्रित भएर अगाडि बढ्ने हो। यी तिन चारवटा कुराले मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने मेरो सोच हो।
जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, आवश्यकीय प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
हजुर, जिम्मेवार प्रतिपक्ष। हजुर
यहाँले अलिकति मैले त्यो एउटा छोटो एउटा विषय चाहिँ सोधिहालेँ।
हजुर,
यहाँले गणतन्त्रको फ्याट्ट कुरा निकाल्नुभयो।
हो
जुन अहिले देश गणतन्त्रमा गएको छ त्यो ठाउँमा अब एउटा पिपलको कोही व्यक्ति बसिया छ, उसले भलै त्यो राष्ट्रको एज एउटा राजनेता सबैको सर्वस्वीकार्य व्यक्तित्व प्रदर्शन गर्न सकेका छ छैन भन्ने अलग विषय छँदैछ। अनि सङ्घीयतामा देश गएको छ कि प्रदेश सरकारहरू बनेको छ, शक्तिको कुराको एकातर्फ छ भने दोस्रो यो साधन र स्रोतको विषयलाई लिएर मानिसहरू बडा जिज्ञासाको रूपमा छन्, ए यो चल्दैन कि क्या हो भन्ने प्रश्न पनि छ। त्यो के चिजले प्रेरित गर्यो कांग्रेस जस्तो एउटा इतिहास बोकेको, वास्तवमै कांग्रेसले साँच्चै जुन नेतृत्व कांग्रेसको जो नेतृत्व छ त्यसले अहिले पनि चाहने हो भने जुन राजनीतिक लाइन उसले तय गर्छ कांग्रेससँग त्यो अरू पार्टी त्यति सहजै त्यो भिड्न सक्छन् जस्तो यस कारण लाग्दैन। कांग्रेस त्यो छवि छ नि, त के को उपज थियो जसले गर्दा कांग्रेस सङ्घीयतामा जानै पर्ने, प्रदेश सरकारमा जानै पर्ने, यति सानो पपुलेसन भएको ठाउँ, म यसको खिलाफमा म यो विषय उठाइरहेको छैन।
हो, होइन,
त्यस्तै धर्मनिरपेक्षतामा प्रवेश गर्नै पर्ने अनि त्यो गणतन्त्रमा पनि जानै पर्ने, यो जुन स्थिति सिर्जना भयो नि त्यो कांग्रेसले किन त्यसमा बाध्यात्मक अवस्थामा कांग्रेस प्रवेश गर्यो होला? किनभने यहाँको जो बुझ्नुहुन्छ नि यहाँले पनि, किनभने विश्व राजनीतिलाई बुझ्नुहुन्छ, किसुनजीसँग तपाईँको सहयात्राको म डेप्थमा त मलाई जानकारी छ, किसुनजी जति राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय घटनाक्रमलाई बुझ्नुहुन्थ्यो, पछिल्लो पुस्ताको त्यो लागतको नेता बडा विरलै पाइन्छ, अब अहिले स्थापित हुन छन् जस्तो मलाई लाग्छ।
हो हो,
यो के के थियो यसको अलिकति क्लियर गरिदिनु भयो भने अनि कुरा गर्न थप मजै आउँछ।
यो अब यसमा अब आन्तरिक बढी र के हदसम्म बाह्य शक्तिको सन्तुलन या पावर ब्यालेन्स या इन्ट्रेस्टको ब्यालेन्सको एउटा यो उपज हो। यतिर हाम्रो कङ्ग्रेसले पनि त्यतिखेरको हाम्रो कङ्ग्रेसको नेताजीहरू, नेता प्रमुख र अन्य नेताजीहरूले तुरुन्तै यो यसमा त एउटा फन्डामेन्टल, खास गरी गणतन्त्रको एउटा फन्डामेन्टल चाहिँ गल्ती गर्ने व्यक्ति त ज्ञानेन्द्र पनि हुन्, तत्कालीन राजा होइन, उनको धेरै गल्तीले पनि यो आएको छ। तर के भने कसैको लागि यो ज्ञानेन्द्र या वीरेन्द्र सक्दाखेरि महेन्द्रकै टाइमदेखिकै एउटा यो सोच थियो कसैको लागि, अब मैले त्यो नखोलाउँ होइन, कसैको लागि वीरेन्द्रले त्यही भएर चाहिँ अब के अरे जोन अफ पिस, शान्ति क्षेत्र प्रस्ताव पनि गरे, जसले गर्दाखेरि आफ्नो चाहिँ भनौँ न एउटा आफ्नो चाहिँ एउटा न्युट्रालिटी, एउटा इन्डिपेन्डेन्स र आफ्नो संस्थाको धरोहर र चाहिँ त्यसको निरन्तरतालाई चाहिँ जोगाइराख्न लागि त्यो एउटा अभिष्ट त्यो पनि थियो त्यसमा।
खोटाउनुहोस्, त्यो मान्छेले बुझिहाल्छन् दर्शक।
पछिल्लो चरणमा अब के भयो भनेदेखि अब माओवादी अब उसको आफ्नो हुनै अब गणतन्त्र हुँदै हो। त्यसपछि अनि अब जबरजस्ती हटाएको हुनाले त्यो खालको एउटा बदलाको राजनीतिको भाव चाहिँ ऊ दृष्टिकोण हाम्रो नेता गिरिजाबाबुसँग पनि थियो। लोकतन्त्रभन्दा नि बढी ज्ञानेन्द्रले हटाएको उहाँले त्यो रिभेन्जको पोलिटिक्स गर्नु थियो, बदलाको भाव थियो त्यसमा।
बदलाको भावना जागृत भयो।
र अब यो सबै कुराको सन्तुलन गर्दै लाँदाखेरि र अब चाँडोभन्दा चाँडो ज्ञानेन्द्रलाई फालेर गणतन्त्र घोषणा गर्दै चाहिँ आफ्नो हातमा सत्ता लिनको लागि सबै चाहिँ भनौँ न खास गरी आन्तरिक शक्ति केन्द्रहरू आतुर थिए। त्यसमा अब माओवादीले बहुदलीय व्यवस्था आउनको लागि उसले एउटा आफ्नो यो संहिता उसको होइन, फेरि यो संहिता उसको होइन। अब खास गरेर चाहिँ संहिता भनेको उसले वास्तवमा अब चिनिया मोडलको, रसियन मोडल, जार शासनको बेलाको
सेन्ट्रल कमान्डमा विश्वास गर्ने जातहरू त
जातको होइन। अब खास गरेर अब यो मार्क्स, लेनिन र स्टालिनको एउटा जुन कन्सेप्ट थियो तिनीहरूको अब माथि चाहिँ कन्ट्रोल गर्ने, माथि चाहिँ सेन्ट्रलमा चाहिँ कम्युनिस्ट पार्टीबाट चाहिँ निर्देशित हुने, तललाई अटोनोमी दिने, अब तल आफ्नो भाषा संस्कृति जे जे गर्छु गर भनेर त्यो खालको एउटा चाहिँ कन्सेप्टलाई यहाँका अब बुद्धिजीवी भनेको माओवादीको तत्कालीन कुनै एकजना नेता या दुईजना या तिनजना नेताहरूले पढेर त्यसलाई कपी गरेर यहाँ चाहिँ ल्याए। पछि गएर अब जुन मधेसमा आन्दोलन भयो, मधेसमा आन्दोलनको एक मधेस एक प्रदेश बुझिहाल्नुहुन्छ त्यसको डाइनामिक्स होइन, त्यसको भू राजनीतिक डाइनामिक्स र त्यसै गरेर पोलिटिकल डाइनामिक्सहरू। त्यस कारण यी सबले गर्दाखेरि र अब त्यसको हिसाबमा सङ्घीयता ल्याइयो भनेदेखि अब समावेशी आदि इत्यादि गर्नै पर्छ। समानुपातिकताको पनि नारा आयो। समावेशी फेरि यो माओवादी याले पनि यो तब उहाँको पश्चिमाहरू र खास गरेर संयुक्त राष्ट्रसङ्घ र विश्व ब्याङ्क र चाहिँ यी संस्थाहरूले अनि खास गरेर युगोस्लाभिया र पूर्वी युरोपको कुराहरूलाई हेरेर वास्तवमा अब यो चाहिँ यो समावेशी समानुपातिकताको कन्सेप्ट एउटा अगाडि बढ्नुपर्छ। इन्क्लुसिभनेस भन्ने जुन एउटा अङ्ग्रेजी शब्द उनीहरूले ल्याए त्यसकै आधारमा सबै त्यहाँबाट त्यो लिट्रेचरबाट विश्व ब्याङ्कको लिट्रेचर, युएनको लिट्रेचर अनि अन्य विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका लिट्रेचरहरू जुन पूर्वी चाहिँ युरोपको खास गरी युगोस्लाभियाको तत्कालीन अवस्थालाई हेरेर जुन खालको एउटा कन्सेप्ट आएपछि अनि लगातार हामी कहाँ पनि आएर इन्क्लुसिभको पनि एउटा परिणाम सङ्घीयता भयो। र सङ्घीयता अब जुन हिसाबले अहिले सङ्घीयता चलिरहेको छ सबै यो फेरि यो अर्धसामन्ती समाज हो क्या। अब यो सङ्घीयता फङ्घीयता या चाहिँ होइन त्यही होइन, अब जे भए पनि या साम्यवादी माओवादी भए पनि सत्तै चाहिन्छ, मान मर्यादै चाहिन्छ, धन सम्पत्ति नै चाहिन्छ।
भन्ने मात्र हो, गर्ने कर्म अलग हुन्छ।
अनि अब मेयर हुन पाएको छैन चाहिँ 2 करोड गाडी किनेर चढ्नै पऱ्यो होइन। अब चाहिँ त्यस्तै गरेर स्कोर्पियो गाडीहरू तमाम किनेका छन्, मोटरसाइकल किन्नै पऱ्यो। अब एउटा गरिब देशको हो भनौँ न, नगरपालिका गाउँपालिकाका प्रमुखहरू उनीहरूले त्यो चढ्यो भनेर मैले रिस गरेको होइन, तर मेरो भनाइ हाम्रो त्यो खालको समाज छ क्या। अनि पद मान मर्यादा र धन सम्पत्ति यी सबैको चक्रमा हाइफाई अर्धसामन्ती समाजको त्यो चरित्र छ।
हाई हुई फुर्ती फार्ती देखाउनै पर्ने हाइफाईको जीवन।
त्यस कारण यो माओवादीलाई कम्युनिस्टहरूलाई यो अर्धसामन्ती चरित्र उनको आफ्नै कार्यकर्ताहरू, उनी आफै नेताहरू त्यो चरित्र हाबी भएको हुनाले यो बाहिर देखावटी मात्रै हो, जनतालाई झुक्याउने मात्रै कमिसन नारा इत्यादि सबै कुरा। त्यसकारण यो सङ्घीयता अब हामीले हो
यो थेगी खाने विषय, यो विषय साधन र स्रोत र नेपाली कांग्रेस, मैले अघि पनि जोडका साथ भने यो देशमा नेपाली कांग्रेस जो चाहन्छ सायद कुनै विश्व परिस्थिति र नेपालको आन्तरिक तागतले पनि कांग्रेसले तय गरेको बाटोलाई दुत्कार्ने सामर्थ्य अहिलेसम्म पनि कोही राख्न सक्दैन। कांग्रेसले त्यो हिम्मत गर्यो भने, किनभने कांग्रेस त्यो खालको छवि छ, इतिहास छ नि, बीपी कोइराला जस्ता व्यक्तिहरूले स्थापना गरेको पार्टी कांग्रेसले यो कतिपय सवालमा अलि त्रुटि भएछ कि राजनीतिक लाइनमा नेताहरू जस्तो यहाँहरू जस्तो विद्वान मान्छेहरू पनि त्यसो भन्नुहुन्छ कि त कुनै रिथिङ गर्ने अवस्थामा नेपाली कांग्रेस प्रवेश गर्न सक्ने त्यस्तो सम्भावना पनि देख्नुहुन्छ?
हो अहिले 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 it is too early होइन। अब एन्टी करेन्ट हुन्छ, खास गरेर अब भर्खर सङ्घीयता हामी लागू गरेका छौँ, यसको केही वर्ष मैले भने आन्तरिक त्यसका कुराहरू कमी कमजोरीहरू चाहिँ प्रस्फुटन हुँदै जान्छन्, विकसित हुँदै गइसकेपछि एउटा कुनै टाइम आउला। जस्तो अहिले जनता तुरुन्तै 6 महिना भएको छैन करको हार अहिले अस्ति एउटाले हँसाउँदै थियो, अब डिभोर्स गर्न गएका कपाल यति ट्याक्स लगाइदिएर कि यत्रो पैसा तिर्नु पर्ने बरु मिलेर बस्नु भनेर फर्केर गयो भन्दै अब यो खालको अनेक खालका यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन छ 2074 को, त्यसको चाहिँ अब धारा चाहिँ अन्तर्गत रहेर के कर लिन पाइन्छ भनेर मैले भने तमाम यो करका कुरा छन् भन्दाखेरि भएको बजेटको खर्च हुँदैन अनि त्यसको राम्रो अनुगमन हुँदैन, यी सब कुराहरू छन्। त्यसले गर्दाखेरि कता कता त्यहाँ जनतामा एउटा अत्यन्त चाहिँ शासक वर्ग जुन चाहिँ सुविधाभोगी अहिलेका निर्वाचितहरू या वरिपरि निर्वाचितको वरिपरि लागेकाहरूको एउटा झुन्ड उनका क्रोनिजहरू र अर्कोतर्फ चाहिँ जुन सामान्य जनताहरू, त्यो बिचको खाडल चाहे आर्थिक जीवनयापनमा या राजनीतिक शक्तिको बाँडफाँडमा त्यो प्रत्यक्ष माथि केन्द्रमा बसेका मन्त्रीहरू तल पुग्दाखेरि त अलिक कमै देख्थे, अथवा उनीहरूले प्रत्यक्ष देख्न पाउने भए कि आफूले चुनेको एउटा सदस्यको वडा अध्यक्ष या मेयर गाउँपालिका या चाहिँ मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीहरू प्रत्यक्ष रूपमा देखेर उनीहरूले भोग्ने पनि भए। कति के खालको सुविधा भोगीहरू भइरहेछन्, कति उनीहरूले डेलिभर गरे, कति उनीहरूका आवश्यकताहरू पुरा गरे भन्दाखेरि यी सबै कुराहरूको लेखाजोखा हुँदै जान्छ र एउटा कुनै टाइममा यसको मूल्याङ्कन हामीले मात्रै होइन अन्य पार्टीले पनि गर्न थाल्छन्। त्यसकारण त्यो टाइम चाहिँ हुँदैछ। तर पनि हामीले जस्तो अब गणतन्त्रकै कुरा गर्दाखेरि मैले भने अब ज्ञानेन्द्रसँगको रिभेन्जको पोलिटिक्समा भएको क्या यो आधारित यसलाई र यसमा अब खेल्नेले खेल्दै, खेल्नेहरूले हामीलाई खेलाउना बनाइदिए। यति भन्छ माओवादी त प्रमुख खेलाउना पनि बन्यो होइन। दिल्लीमा वरिपरि स्थिति बसेर हिँडेका माओवादीका नेताहरू आखिरी चाहिँ धेरै टाढा पनि थिएनन् उनीहरूको विद्रोहको टाइममा। एकातिर चाहिँ सुरुङ खनेर चाहिँ भारत समाप्त पार्छु, विस्फोट गराउँछु भन्ने, अर्कोतर्फ ती दिल्ली र चाहिँ मद्रास र बम्बईमा डुली हिँड्ने होइन।
सुरुङ युद्ध भने
अब त्यो खालको दोहोरो चरित्र देखिहाल्यो। भनेपछि अब कहाँ कसरी बसिरहेको थियो भन्ने कुरा छर्लङ्ग जसले बुझेका छन् अधिकांश नेपालीहरू, जो धेरै जनताहरू जसले बुझ्नुभएको छैन उहाँहरूले भन्दाखेरि हो माओवादी ठुलो क्रान्तिकारी थियो आदि इत्यादि, तर भित्र बुझ्दै गएपछि सबै थाहा हुन्छ कहाँ डुल्दै हुनुहुन्थ्यो, कसरी गर्नुभयो उहाँहरूले, अनि किन आउनुभयो फर्केर, अनि कसले ल्याइदियो पठायो फर्क यहाँ, यी सबै कुराहरूको लेखाजोखा हुँदै जान्छ। भोलि इतिहासले लेख्दै जाला सब कुराहरू। त्यसैले अनि त्यस्तै गरेर धर्मनिरपेक्षता बहसै भएन, न पहिला बहस भएको थियो, न छलफल भएको थियो, न संविधान सभामै हामीले त्यसमा चाहिँ धेरै ठुलो बहस गऱ्यौँ। संविधान लेख्ने बेलामा चाहिँ त्यो आयो र त्यसलाई अब चाहिँ हाम्रो पार्टीभित्रै पनि त्यसमा खासै बहस हुन सकेन त्यतिखेर। पछि हाम्रो केही साथीहरूले केही अब चाहिँ त्यसमा अलिकति आफ्नो भिन्नता भिन्न मत देखाउनु भयो, तर ठुलो चाहिँ एउटा कस्तो भनेदेखि एउटा आँधी बेरी यस्तो आएको बेलामा तपाईँ त्यहाँबाट निस्कनै एउटा निस्किँदाखेरि पनि त्यो आँधीले लगिहाल्ने खालको अवस्था आयो क्या। त्यो बेला सबै कुरा हावाहुरी, राजनीतिक हावाहुरीभित्र चाहिँ आयो गणतन्त्र, सङ्घीयता, त्यस्तै गरेर धर्मनिरपेक्षताका कुराहरू यी सबै एउटा चाहिँ। र अनि फेरि के भनेदेखि अनि सङ्घीयताको कुरा पनि अहिले धेरै देशका कहाँ कहाँ के के छन् सबै ल्याएर हालियो क्या हामीहरू नेपालमा। त्यो हेरिन कि अब भारतमै पनि या अमेरिकामै पनि अन्य देशमै पनि जहाँ लागू भएको छ त्यो पनि हेर्नु न, 190 92 देशमा 26 27 28वटा देशमा छन् सङ्घीयता होइन। दुई चारवटा देश त अब फर्काइ नै सके भन्दाखेरि अनि क्रमिक रूपमा स्टेज बाई स्टेज हामीले लागू गर्दै जाने हो, अध्ययन गर्दै जाने हो। अब हामीले तिनवटा संरचना बनायौँ। अब बिचको प्रदेशका धेरै अब हाम्रै मान्यहरू छन् साथीहरू, अब हाम्रो त केही कामै छैन भनेर भन्नुहुन्छ उहाँहरूले,
भयो तीन सरकार, तर अब काम कता के हो अत्तो पत्तो भएन।
केही छैन होइन भन्दाखेरि अब धेरै ठुलो बजेट त्यहाँ पनि जान्छ। यो सब चाहिँ समस्याहरू छन्। अब तर हामीले उहाँहरूलाई ट्र्याकमा ल्याएर यो तिनटै अङ्गहरूलाई चाहिँ निकायहरूलाई ल्याएर अनि त्यसको अनुगमन गरेर त्यसको स्ट्रिम लाइनिङहरू गरेर हामीले चाहिँ माथि केन्द्रको र तलको चाहिँ एउटा रूपरेखा विकासको र हाम्रो यो यसरी तपाईँहरू यहाँ लगानी गर्नुहोस्, हामी प्रदेशले यहाँ गर्छ, हामी यहाँ गर्छौँ, तिनटैको समग्रले चाहिँ यो चाहिँ कुल ग्राह्य उत्पादन हामी बढाउँछौँ, आम्दानी हामी बढाउँछौँ भनेर त्यो एउटा समग्र इन्टिग्रेटेड एउटा इकोनोमिक एउटा प्लान अन्तर्गत चाहिँ यो तिनटै निकायलाई राखेर अगाडि बढाउन सक्दाखेरि, त्यो लगाम लगाएर लान सक्दाखेरि केही त्यसले नतिजा ल्याउँछ। होइन भनेदेखि के भनेदेखि तिन सरकार तिनतिर भने जस्तै अब चाहिँ आफ्नो आफ्नो तौर तरिकामा छन्। अब नगर परिषद गाउँ परिषदले आफ्नै बजेट पास गर्छ आफ्नो तरिकाको, माथि केन्द्रमा के के छ त्यसमा कुनै समन्वय हुँदैन, प्रदेशमा के के छ त्यो समन्वय हुँदैन। अनि ती अब जस्तो मेरो चुनाव क्षेत्रमा तिनवटा नगरपालिका छन्। अब एउटा नगरपालिका एउटाको र अर्को नगरपालिकाको बिचमा एउटा सानो केही सीमा भनौँ न, कुनै खोला या केहीको मात्रै सानो सीमा छ। अब यहाँ गरेको कतिपय कामका कतिपय कुराहरू यहाँ प्रभाव पर्न सक्छन् नि, त्यसले खर्च पनि कम हुन्छ, त्यो केही पनि छैन। दुईवटा मेयरको बिचमा सल्लाह गरेर या तिनटै मेयरको बिचमा सल्लाह गरेर अब हामीले कसरी बनाउने, हामीले योमा गर्छौँ, यहाँबाट तपाईँहरू यहाँ लानुहोस्, यहाँबाट यहाँ लानुहोस् भन्ने त्यो खालको छैन कि आफैमा केन्द्रित भयो अनि आफ्नो तरिकाले चाहिँ गर्ने खालको बजेट भन्न।
समस्याबाट हामी गुज्रिरहेका छौँ। डाक्टर साहब, अब यत्रो बग्रेल्ती समस्या छ, चुनौतीहरू पनि छ, तर कांग्रेस जसको यत्रो लामो इतिहास छ, प्रजातान्त्रिक छवि पनि छ, तर त्यो नेतृत्वको सवाल अनि काङ्ग्रेसमा गुट उपगुटको अवस्था यो कसरी सामना गर्छ? किनभने जिल्ला सभापतिहरूको त्यो भेला पनि सकियो, त्यसले पनि खास केही ल्याए जस्तो छैन। अब महासमितिको पनि तत्काल हुने छाँटकाँट छैन, अलि लम्बिँदै जान्छ भन्छन्। अनि आगामी महाधिवेशनमा कतिपय मानिस नयाँ नेतृत्वको कुरा गर्छन्, फेरि त्यहाँ पनि आफ्नो गुट छ। रामचन्द्रजी एक ढङ्गले चलाइरहनु भएको छ, कोइरालाहरू आफ्नो ढङ्गले प्रयास गर्दैछन्, शेरबहादुरजीको आफ्नै गुट छ। हुँदा हुँदा कृष्ण सिटौलाले नि सानो झुन्ड लिएर यी चाहिँ मेरा भनेर यसो लिएर हिँड्या देखिन्छ, बार्गेनिङ उहाँको पनि छ।
बस्नुभएको छ।
अनि काङ्ग्रेस कसरी चल्छ त बताउनुहुन्छ? यत्रो चुनौती छ, वामपन्थीहरू प्रिभेल गरिसक्यो समाजमा, इतिहासको त्यो कालखण्डबाट यहाँसम्म आइपुग्दा काङ्ग्रेस आज यति कमजोर देखिया छ, नेतृत्वको प्रश्न छ, के गर्ने त बताउनु त?
यो अब हो होइन, यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो काङ्ग्रेसको सवालमा। यो हामीले एकदम चिन्ता र चासोको साथ कैयौँ पटक चाहिँ मैले आफूले पनि शेरबहादुरजी, हाम्रो पार्टी सभापति, हाम्रो वरिष्ठ नेता रामचन्द्रजीसँग पनि ल बसेर मिलाउनुहोस्, बसेर मिल्नै पर्छ, यो बाहिर चाहिँ हाम्रो आफ्नो मैलो लुगाहरू बाहिर पब्लिकमा सुकाउनु भएन भनेर। अब नमिलेको कुराहरू के के छन्, अब पावरको उही पावरकै बाँडफाँड हो। त्यसकारण अब चाहिँ विभागहरू छ हाम्रो पार्टीको बनाउनु पर्ने, त्यसमा मिलाएर लैजाउँ। अब अस्ति पदाधिकारीको त त्यो मनोनयन भइहाल्यो, त्यसमा अब धेरै टाउको नदेखाउँ, जे भयो भयो लगायत। अब महासमिति भन्नुभयो, हामीले भदौ 29 गतको टार्गेट गरेका थियौँ। अब अहिले विधान मस्यौदा समिति बनाउनु छ। विधान मस्यौदाको समितिमा पनि अब अहिले हाम्रो पार्टी सभापति बाहिर जानुभएको छ, उहाँ भोलि पर्सि आएपछि चाहे त्यो बनिहाल्छ र अनि त्यसपछि मलाई लाग्छ त्यो विधान मस्यौदा समितिलाई केही समय लाग्छ, तत्पश्चात त्यो महासमिति हुन्छ र उसले विधान मस्यौदा तयार पारिसकेपछि हामी क्रमिक रूपमा महाधिवेशनतिर जान्छौँ र महाधिवेशनबाट जो साथीहरू निर्वाचित भएर आउनुहुन्छ उहाँहरूले नेतृत्व सम्हाल्नुहुन्छ र अगाडि बढ्छ। तर अहिलेको हकमा हामी कमजोर हुनुको कारण के भनेदेखि जनताले भोट नदिएको पनि होइन, समानुपातिकमा हेऱ्यौँ भनेदेखि हाम्रो प्रशस्त भोट छ, एकदम 35-40 हजारको मात्रै फरक छ एमालेसँग हाम्रो टोटल एज ए होल।
एज अ होलमा देशभरि
त्यसकारण त्यो हिसाबले हामी कमजोर छैनौँ। निर्वाचन बेलामा दुईवटा पार्टी मिल्दै अब अलिकति नकारात्मक प्रचार प्रसार पनि भयो। हाम्रो नेताहरूले त्यसलाई दुईवटा कम्युनिस्ट पार्टीका नेताहरूको जुन चुनावी प्रचार छ त्यसलाई चिरेर तोडफोड गरेर हाम्रो आफ्नो खालको एउटा छवि बनाएर चुनावी अभियानमा जान सकेनौँ। यी सब र आफ्नो आन्तरिक गुटहरू अन्तर्घातको रोग त छँदैछ, त यी सबले गर्दाखेरि हामी अलिकति कमजोर त देख्यौँ। तर त्यसमा पनि अहिले फेरि कमजोरी के छ भनेदेखि हाम्रो चाहिँ पार्टीमा यो यहाँले भनिहाल्नुभयो दुईवटा गुट, एउटा सानो गुट लिएर कोही बसेका छन्, चाहिँ बार्गेन तपाईँले यहाँले शब्दै प्रयोग गर्नुभयो बार्गेनको लागि भनेर भन्दाखेरि यो फेरि अरू पनि गुटहरू निस्किन्छन्, यसले गर्दाखेरि बार्गेन गर्दाखेरि फाइदा हुँदो रहेछ भनेर। त यो खालको एउटा प्रवृत्तिलाई रोक्नको लागि सबभन्दा पहिलो जिम्मेवारी त पार्टी सभापतिकै हुन्छ, किनदेखि उहाँ गिभिङ।
त्यो तहमा यहाँहरूको, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छु, एकदम छोटोमा भनिदिनु हो भने त्यो सभापतिसँग यहाँहरूको विचार विमर्श छलफल, ए कमी कमजोरी भयो है शेरबहादुरजी, अब अलि यसो गरौँ उसो गरौँ भने कुनै त्यस्तो विचार विमर्श छलफल पनि हुन्छ कि?
हजुर हजुर होइन, भइरहन्छ। उहाँले पनि अब अस्ति दुई तिनचोटि बोलाइसक्नुभयो होइन, केही साथीहरू हामी पनि बस्यौँ, मेरो पनि भेटघाट भइरहन्छ। अब फोनमा कहिले म आफू पनि जान्छु र दिनुपर्ने सल्लाहहरू हामी दिइरहेको छौँ। यतातिर हाम्रो पौडेल जिल्ला पनि मैले भनिरहेको छु, हामीले धेरै बाहिर यो चाहिँ आफ्नो यो पार्टीको आन्तरिक कुराहरू बाहिर नगरौँ र मिलाएर लानको लागि के के छ हामीले मिलाउने कुरामा जाउँ भनेर। त्यस कारण अन्य साथीहरू पनि यसमा लागिराख्नु भएको छ र अहिले बोध पनि भइरहेछ। सुरुमा अलिकति त्यो ह्याङओभर थियो, निर्वाचन हारेकोमा अलिकति केही तुसहरू पनि थिए, कसै त्यहाँ दोष दिएर या दोष देखाएर या विश्लेषण गर्दाखेरि आएका कमी कमजोरीहरूलाई स्वीकारेर अगाडि बढ्नुपर्छ भन्ने कुरा लिएर पनि केही तुसहरू थिए। तर अब अहिले ती क्रमिक रूपमा ती हराउँदै गएका छन् र अब अहिले यो कम्युनिस्टहरूको चाहिँ जुन एउटा अधिनायकवादी चिन्तन र प्रवृत्ति र गतिविधि छ त्यसलाई काउन्टर गर्नको लागि हामीहरू एक हुनुपर्छ भन्ने त्यो खालको एउटा भनौँ न त्यो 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 एउटा ज्ञान चाहिँ अहिले प्राप्त चाहिँ हामी भनौँ न बिस्तारै आइरहेछ र हामीहरू एक हुनुपर्छ, एक नभइकन गर्न सकिँदैन भन्ने कुरा तलदेखि माथिसम्म त्यो विचारहरू आइरहेको हुनाले त्यतातिर पनि हामी उन्मुख छौँ। हामीले भनी पनि राखेका छौँ साथीहरूले, मैले व्यक्तिगत रूपमा, सामूहिक रूपमा, र उहाँहरूले पनि कमसेकम हामी मिलेर जानुपर्छ भन्ने कुराको त्यो महसुस गरिसक्नु भएको छ। मलाई लाग्छ अब आगामी दिनमा हामीहरू एकताबद्ध भएर अहिलेको सरकारका यी गतिविधिहरू अराजक र चाहिँ जनता विरोधी, लोकतन्त्र विरोधी, संसदीय पद्धति विरोधीका गतिविधिहरूप्रति हामी खरो रूपमा उत्रिन्छौँ।
एउटा विषय चाहिँ म त्यो अलिकति थपिहालेँ।
हजुर हजुर
पहिलो कुरा त यहाँले जुन जुन विषयलाई उठान गर्नुभयो, न्यायपालिकामाथि हस्तक्षेपको कुरा, यहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, स्वतन्त्र न्यायालयमा वामपन्थी अर्थात् कम्युनिस्टहरू विश्वास गर्दैनन्।
हजुर
त्यो संविधान किन यहाँले त्यस्तो बनाउनु भयो? जुन खालको न्याय परिषदको गठन अनि संवैधानिक परिषद जस्तो खालको बनाउने अनि फेरि संसदीय सुनवाई समिति, यो काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, ठिक छ कम्युनिस्ट त आफ्नो चरित्र देखाउला अथवा आफू गन्तव्य पुग्नलाई यो बाटो तय गरे होलान्, स्टेप बाई स्टेप भन्ने भाषा प्रयोग आउँछ नि, तर काङ्ग्रेस यसमा किन त्यसो सहमत भयो र विगतको हामीले त परम्परा मात्रै चलाएका त हौँ, यो त सुरु त काङ्ग्रेसले गरे हो बाबा।
हो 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 यो
न्यायाधीशहरू, पुराना प्रधान न्यायाधीशहरू सबै हेर्नुहोस् त, काङ्ग्रेसै पृष्ठभूमिबाट आएका मानिसलाई भुवाटबाट ल्याएर न्यायाधीश बनाइयो, अनि त्यसपछि प्रधान न्यायाधीशसम्म भएर रिटायर भए, कोही कोही भर्खर भर्खर तयारीमा छन्, यसो भन्छ नि त।
होइन, त्यो चाहिँ त्यो ठिक भन्नुभयो त्यो धारा 294 हो क्या र सुनवाई समिति, संसद सुनवाई समिति, त्यसमा अब यो राजदूतहरू राख्नु त ठिकै थियो, अब प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई पनि राखियो। अब यो त्यतिखेर मलाई लाग्छ हाम्रा जुन साथीहरू मस्यौदाकारहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यसलाई ओभरलुक गर्नुभयो कि यो त वास्तवमा फेरि पार्लियामेन्टभित्रै ल्याउने कुरा पर्यो है, कता कता कमिसनकै चाहिँ एउटा एक प्रकारको नीतिभित्र यो आयो भन्ने खालको बोध उहाँहरूले गर्नु भएन। अब न्यायपालिकामाथिको वास्तवमा हस्तक्षेप त ती नै भइहाल्यो कि अब एउटा स्वतन्त्र न्यायपालिकालाई पार्लियामेन्टका मेम्बरहरूले तिमी योग्य छौ र छैनौ भनेर, या योग्य छैनौ भन्दा पनि ल तिमी अहिले गरी खाऊ भनेर दियो भने पनि भोलि चाहिँ त्यो जुन हाम्रो सुनवाई समितिका साथीहरूप्रति त चाहिँ न्यायाधीशहरू त कता कता अब्लाइज भएर बसिराख्नुपर्ने खालको भन्दाखेरि या भोलि पार्लियामेन्टले पनि फिर्ता गर्न सक्ने खालको, त यो चाहिँ एउटा ठुलो मिस्टेक हो कि एउटा जुडिसियरी इन्डिपेन्डेन्समा या सेपरेसन अफ पावरमा चाहिँ एउटा स्वतन्त्र न्यायपालिकाको जुन एउटा कन्सेप्ट छ त्यसमा यो सुनवाई समितिभित्र प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई जुन राखियो, जुन राख्नको लागि हाम्रो साथीहरूले चाहिँ मस्यौदाकार साथीहरू हाम्रो पार्टीको तर्फबाट जानुभयो, कमिटीहरू त गर्ने नै भए, उनको त अभिष्टै त्यही थियो, नियतै त्यही थियो। किनदेखि मैले भनिहालेँ माओवादीले त अब चिनको मोडलै संविधानको नै ल्याएर न्यायपालिकाको सवालमा त्यो ल्याएको थियो र मार्क्सवादीहरूले कहिले पनि सेपरेसन अफ पावरमा विश्वास गर्दैनन्। त त्यस कारण अब हाम्रो साथीहरू जो हुनुहुन्थ्यो, अब म नाम नलिउँ, ती साथीहरूले अब यसमा भकिनुभयो या बढी भुजक्कड हुनुभयो या के हुनुभयो, त्यहाँ ओभरलुक भयो र यो पार्लियामेन्टमा पनि छलफलको बेलामा हामीले पनि हाम्रो मिस्टेकको हामीले पनि त्यो कुरा उठाएनौँ। तर अहिले आएर सबभन्दा ठुलो घाँडो त्यही भएको छ कि वास्तवमा सुनवाई समितिमा त्यो राखियो, राखिसकेपछि दुई तिहाई पुर्याएको पार्टी छ, फेरि एउटा सरकारमा गएर कता कता अनुगृहित भएको पार्टीले पनि एउटा थपै दिएपछि त दुई तिहाई पुगिहाल्ने। त यसले गर्दाखेरि फेरि त्यो संसदीय चाहिँ या सिस्टमभित्र चाहिँ जुडिसियरीलाई ल्याएर ती कता कता एउटा एकाउन्टेबिलिटी या कन्ट्रोल गर्ने खालको मेकानिजम चाहिँ हामीले बनायौँ संविधानमा, त्यो एउटा त्रुटि चाहिँ हो। त्यो त्रुटिलाई अहिले यिनीहरूले त हटाउन चाहँदैनन् अहिलेको सरकारले, तर समयको सन्दर्भमा त्यो क्लज चाहिँ मलाई लाग्छ सुधार गर्नैपर्छ, त्यहाँबाट हटाइनै पर्छ।
यहाँसँग आजको मेरो कुराकानी बडा यसकारण महत्त्वपूर्ण रह्यो। नेपालको आन्तरिक राष्ट्रिय राजनीति उप यहाँले जुन दृष्टिकोण राख्नुभयो र नेपाली कांग्रेस कतिपय सवालमा चुकेको र आगामी दिनमा सचिएर जानुपर्छ है अब चाहिँ भन्ने जुन दृष्टिकोण राख्नुभयो, काङ्ग्रेसमा यो विषयले प्रवेश पाओस्, एज अ होलमा यो मुलुकको अक्षुण्णता, राष्ट्रिय एकता उप बडा गम्भीर हुनुहोस्। यहाँलाई म अग्रिम शुभकामना पनि दिन्छु। कार्यक्रममा आउनुभयो, कतिपय विषयहरू थप उठ्नुपर्ने जरुरी थियो, तर समयले हामीलाई यतिसम्म साथ दियो। हार्दिक धन्यवाद छ यहाँलाई।
अत्यन्त महत्त्वपूर्ण समसामयिक विषयमा मलाई बोलाएर मेरो पार्टीको धारणा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। पछिल्लो देखिएको नेपालको राजनीतिक तस्बिर उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।